हजुर नमस्कार, म गायिका गंगा गौतम विशेष लोकदोहोरी गायिकाको रूपमा तपाईँहरू समक्ष आइराखेको छु र लोकदोहोरी पूर्वमा अत्यन्त संवेदनशील विषयको रूपमा पनि लिइन्छ। दोहोरी गाउने कलाकार कमी पनि छ, दोहोरी गाउन पूर्वमा एकदम गाह्रो छ र त्यही दोहोरीलाई चाहिँ 12-14 वर्षदेखि चाहिँ म निरन्तर रूपमा दोहोरीको नेतृत्व गर्दै हिँडिराखेको छु र अन्य विधामा पनि संलग्न रहँदै रहँदै विशेष अहिले अन्य एल्बमहरू पनि निकाल्ने क्रम जारी छ र लाइभ दोहोरी गाउँदा जति दर्शकहरूले चाहिँ प्रत्यक्ष प्रतिक्रिया दिएर माया गर्नुहुन्छ, त्यसरी नै यो हाम्रो अहिले एल्बमको गीतहरूलाई पनि विभिन्न प्रतिक्रियाहरू सल्लाहलाई मलाई विशेष अगाडि बढ्ने मौका दिइराख्नु भएको छ र अहिले हामी नेपालीहरूको महान पर्व चाहिँ विजयादशमी पनि नजिकिँदैछ र सम्पूर्णलाई तपाईँहरूलाई पनि फेरि पनि विजयादशमीको पनि शुभकामना दिन चाहन्छु र तिहारका गीतहरू मैले विशेष फेस्टिभलका गीतहरू पनि बढी ल्याउने गरेको छु, तिजका गीत, तिहारका गीत र यसपटक पनि ल्याउने जमर्कोमा छु र मैले अन्य अघिल्लो सालहरूमा पनि दसैँ तिहारका गीतहरू तपाईँहरू समक्ष ल्याएको छु। हेरेर दिनुहोला, एकदमै सुनेर माया गरिदिनु होला। म पूर्वमा रहेर पनि सबै विधाका दोहोरीहरूलाई चाहिँ समेट्दै देशका विभिन्न भागमा लाइभ दोहोरीहरू गाउँदै तपाईँको मायाले आज गंगा गौतमको रूपमा आउन पाउँदा एकदमै खुसी छु। र पछिल्लो समयमा मैले जति पनि स्टेजमा जति पनि दोहोरीहरू गीतहरू गाउँदै हिँडेँ र त्यत्तिकै मैले मेरा आफ्ना एल्बमका गीतहरूलाई पनि सँगसँगै लिएर हिँडिराखेको छु र अहिले भर्खरै भर्खरै मैले तिनवटा गीत जति चाहिँ बजारमा ल्याइसकेको छु र तपाईँको अपार मायाले यी गीतहरू पनि त्यत्तिकै माया पाउँछ भनेर अपेक्षा गरेको छु। र जति गीत बजारमा आए पनि मलाई एकदमै पूर्वमा चाहिँ मैले पूर्वेली गीत दोहोरी गाएको थिएँ, राजेश बाल र मैले गाएको थियौँ, मेरो आफ्नै शब्द रहेको थियो र बलराम समालले सङ्गीत संयोजन गर्नुभएको थियो र शब्द संयोजनमा कुमार अविरलले, कुमार विधायकले पनि मलाई त्यो एकै टुक्रा तपाईँहरूलाई सुनाउँछु। पूर्वेली गीत मैले जुन जिल्लामा जन्मिएँ धनकुटा जिल्ला, त्यही धनकुटा जिल्लाको मायालाई सम्हाल्दै सम्हाल्दै यो गीत चाहिँ शब्द लेख्न कोसिस गरेको थिएँ र यो गीतले निकै पूर्वमा निकै मलाई स्टेजमा चाहिँ यो गीत गाउने गंगा गौतम भनेर चिनाउन सफल भएको छ। पूर्वेली गीत निकै मिठो छ, मलाई पनि मनपर्छ गीत। तपाईँहरू समक्ष हुन त गीतले भौगोलिकतालाई छुँदैन, तर पनि अलिकति पूर्वमा धेरै महोत्सवमा जाँदा पूर्वेली अलिकति श्रोता दर्शकको मन छुँदो रहेछ, पश्चिममा जाँदा पश्चिमको गीतहरूले बढी छुँदो रहेछ। यसरी जति सुन्यो जति देख्यो त्यही गीतहरूको चाहिँ माया बढी हुन्छ। थोरै टुक्रा तपाईँलाई सुनाउँछु। यो गीत चाहिँ एकदम त्यही गाउँको सम्झनालाई सम्हाल्दै सम्हाल्दै, यो दाजुको घर अरेलेमा, यो दाजुको घर अरेले, लाउँदो माया दुई दिन मिलेमा, हिले पाख्रिवास देख्न साथै लठ्ठै पार्ने के दाजु खास, देख्न साथै लठ्ठै पार्ने के छौ दाजु खास, मै मिठो के दै मिठो ठेकीको, मै मिठो के दै मिठो ठेकीको, वैस चढ्यो जुगाको रेखीको, हिले पाख्रिवास देख्न साथै लठ्ठै पार्ने के छौ बहिनी खास, देख्न साथै लठ्ठै पार्ने के छौ बहिनी खास। यो गीत चाहिँ मलाई एकदम मनपर्छ र गाउँदाखेरि एकदम आनन्द पनि भएको थियो। शब्दले मलाई त्यत्तिकै मन छुन्छ र पछिल्लो समयमा मैले गीतहरू निकालेँ। एकदमै सुदूरपश्चिम हाम्रो डोटीको भाइसँग सहकार्य गरेर हामी सिक्किम यात्रामा जब कार्यक्रममा गयौँ त्यतिखेर हाम्रो सहकार्यमा एकदमै मिठो गीत कुरै नगर कान्छाले माया मिसाउने, यो गीत चाहिँ अलिकति समय सान्दर्भिक र अलिक ठट्यौली पाराको गीत पनि बजारमा ल्याएको छु। भर्खर भर्खर यो गीत चाहिँ रिलिज हुन बाँकी छ र तपाईँहरूको मायाले मैले विदेश भ्रमण अवसर पाएको थिएँ। दुबई, त्यस्तै हामी भारतका विभिन्न ठाउँमा शिलङ, आसाम, गुवाहाटीमा गएर पनि, सिक्किममा गएर पनि हाम्रा कार्यक्रमहरू चाहिँ देखाउन सफल भएका थियौँ। र अब भाग्यले साथ दियो भने दसैँ तिहारको बिचमा दिल्लीको एउटा कुनै प्रान्तमा चाहिँ त्यहाँ अर्गनाइजरहरूले चाहिँ पहल गर्दै हुनुहुन्छ र हाम्रो दसैँ तिहारको बिचको तिहारको चाहिँ कार्यक्रम हाम्रो त्यहाँ रहने कुरा भइराखेको छ। र एकदम खुसी लाग्छ। अन्य काममा भन्दा पनि गीत सङ्गीतमा लागेर होइन, गीत सङ्गीतलाई समय दिएर आएको रिजल्टले चाहिँ म एकदमै खुसी छु। अरू काम विभिन्न सङ्घ संस्थामा रहेर, विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर समाज रूपान्तरको लागि केही तालिमहरू पनि सञ्चालन गर्ने गरेको छु, केही सहजीकरण गर्ने काम गरेको छु। त्यस्तै मिडियामा रहेर पनि पार्ट टाइम इटहरी एफएममा कार्यक्रम सञ्चालन गर्छु र सबै विधाभन्दा पनि मलाई यो गीत सङ्गीतले एकदम छुन्छ। कहिलेकाहीँ तनाव जति थकाइ भए पनि आफूले गाएका गीतहरू गुनगुनाएर बस्दा पनि एकदम आनन्द हुन्छ। र म खास लोकदोहोरी लोकगीत गाए पनि मलाई सुन्न आधुनिक गीत एकदम मनपर्छ। आधुनिक गीत सुन्दाखेरि कहिलेकाहीँ बहकिएर त्यतिकै आँसु पनि झर्छ, एकदम मनपर्छ आधुनिक गीत। र खासमा यो गीत सङ्गीतको प्रेरणा चाहिँ म एकदम सुन्दर गाउँ धनकुटामा जन्मेँ। हुन त आफ्नो गाउँ सबैलाई राम्रो लाग्छ, तर पनि प्राकृतिक प्रकोप, प्राकृतिक सम्पदाले भरिएको जिल्ला अनि त्यहाँ चाहिँ सुगम नभएर दुर्गम ठाउँ, रेडियो टेलिभिजनको पहिल्यैदेखि व्यवस्थापन भएको हेर्न पाइने र रेडियोबाट गीत सुन्दाखेरि आफूलाई पनि त्यस्तै रेडियोभित्र रहेर गाउन एकदम रहर लाग्ने र त्यो पहिला पहिलाका अग्रज व्यक्तित्वहरू शम्भु दाई, आदर दाई धनकुटा जिल्लाकै हुनुहुन्छ, त्यस्तै कविता दिदी का गीतहरू, लोकगीतहरू सुन्थ्यौँ, कुमार बस्नेत दाईका गीतहरू सुन्थ्यौँ र एकदम मन छुन्थ्यो। र हाम्रो लोकगीततिर अलिक झुकाव बढी गयो र खासमा दोहोरीलाई चाहिँ नेतृत्व गरिरहेको छु पूर्वमा। र यो अलिकति मैले अघि भने गाह्रो विधा रहेको छ, गाउनलाई निकै कठिन छ र अहिले अलिकति आएर लोक आधुनिकतिर पप अलिकति ढल्किन थालेको छु, कोसिस गर्दैछु। एउटा टुक्रा तपाईँहरूको लागि अहिले नयाँ मेरो गीत। ढलपल ढलपल भयो पैसा कहाँ पोख्ने जवानी, ढलपल ढलपल भयो कहाँ पोख्ने जवानी, तिर्खा हुँदा प्यास मेट्न कलकल पिउझै पानी, ठेकी हेर्दै रङ थालिन्छन् दही खाने मनानी, देख्ने गरी शिरमा राख्दा चोरिन्छ पानी, चोरिन्छ कि मेरो चोखो जवानी, चोरिन्छ कि मेरो चोखो जवानी, चोरिन्छ कि मेरो चोखो जवानी। यो चाहिँ विजयले शब्द सङ्गीत गरिदिनु भएको छ। अलिकति मोडर्न टाइपको गीत छ, यसलाई बजारमा ल्याउने कोसिस गरेको छु मैले। र त्यस्तै अरू गीतहरूलाई पनि तपाईँले त्यतिकै माया गरिदिनु भएको छ। र पछिल्लो समयमा अलिकति सामा रहेको गीत राजकुमार बगरले सङ्गीत गर्नुभएको छ, शब्द सङ्गीत उहाँको रहेको छ। उहाँ त्यो गीतले पनि बजारमा निकै बजार लिएको, माया गरेको, दर्शक श्रोताहरूले माया गरेको गीतको रूपमा लिन्छु। त्यो टुक्रा तपाईँहरूलाई यो चाहिँ लोक पप गीतमा तिर जान्छ। यो थोरै तपाईँहरूको लागि सुनाउँछु। यसको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर, गंगा गौतम